कति सालमा काठमाडौँ? त्यतिखेर मोबाइलहरू त्यति चलेकै थिएन।
मोबाइलै थिएन नि तपाईँको, इन्टरनेट नै थिएन, भर्खर भर्खर सुरु भएको थियो।
कति सालको कुरा थियो?
भयो होला तपाईँको लगभग 57-58 सालतिर होला।
ओके, त्यो बेलामा आउनुभयो। त्यो बेलामा कस्तो जस्तो बसाइ सरेर आउनुभयो कि काम गर्ने हिसाबले आउनुभयो कि तपाईँ मात्रै आउनुभयो कि परिवारको कोही?
हजुर। होइन, म आएको त तपाईँको होइन, तपाईँको म आएको तपाईँको 50-55 सालमै हो काठमाडौँ आएको। हजुर, त्यति बेला चाहिँ अब गाउँतिर जाँदाखेरि चाहिँ अब भनौँ न हामी काठमाडौँबाट गएको लाउरे भइन्थ्यो नि त हामी।
भने छुट्टै। हो।
त्यो टाइपको चाहिँ फल्ना आएको छ अरे नाचगान गर्नुपर्छ है भन्ने चलन हुन्थ्यो। हामी चाहिँ अब एउटा गाउँबाट अर्को गाउँमा पूजा अथवा यस्तो नाचगान भन्ने हुन्थ्यो। छेउर बिहेमा रातभरि नाचगान गर्ने चलन हुन्थ्यो, अझै पनि छ। एउटा गाउँबाट अर्को गाउँमा भरे त फल्नाको फल्ना गाउँमा नाच छ, जात्रा छ, जानुपर्छ है भनेर साथीभाइहरू मिलेर जान्थ्यो क्या हामीहरू। अहिले चाहिँ त्यस्ता कुरा सबै हराउँदै गयो।
अब त्यतिखेर काठमाडौँ चाहिँ के रमाइलोको लागि आउनुभएको थियो सङ्घर्ष? किनकि तपाईँको त्यतिखेरको आर्थिक स्थिति त कमजोरै थियो होला गाउँको, कि त्यतिखेर पनि तपाईँ अलि राम्रै हुनुहुन्थ्यो?
होइन, यस्तो थियो। हुन त म एउटा लाउरेको छोरा हो, तर पनि म अलिकति चञ्चले टाइपको थियो होइन, नपढ्ने टाइपको के, म अलिक नपढ्ने टाइपको, तर पनि फेल चाहिँ भएन है, नपढे पनि फेल चाहिँ हुन्थेन म। त्यही हिसाबले गर्दाखेरि अब राम्रोसँग नपढ्ने, अनि बाउले